सम्पूर्ण किसान दाजुभाइप्रति अभिवादन गर्न चाहन्छु। आज म एउटा कमलबजार नगरपालिकाको विषयमा केही कुरा किसान दाजुभाइको बीच राख्न अनुमति चाहन्छु। यो कमलबजार नगरपालिकाको आर्थिक वर्ष 2080-81 को निम्ति राष्ट्रिय योजना आयोगबाट यस कमलबजार नगरपालिकामा चिस्यान घरको निम्ति 5 करोड 60 लाखमा आएको एउटा राष्ट्रिय गौरवको योजना आज यिनीहरूको लुछाचुँडीकै कारण यो कुरा फ्रिज जान गइरहेको छ। कमलबजार नगरपालिकामा यदि चिस्यान घर मात्रै बनिदिएको भए यहाँ कमलबजार नगरपालिकाका दसैँवटा वडाको किसानको जीवनस्तरमा फेरबदल हुन्थ्यो। उहाँहरूले उत्पादन गरेको कुरा आज कुहिएर सडाउनु पर्ने अवस्था हुने थिएन। र अहिले कमलबजार नगरपालिकाको वडा नम्बर 6 मा आलु पकेट क्षेत्र घोषणा गरिएको छ, जो कि करिब यो वर्ष मात्रै 400 क्विन्टल आलु जुम्लाबाट ल्याइएको भन्ने कुरा सुनिएको छ। यसो हिसाब गर्दा कम्तीमा 24 लाख रुपियाँ वार्षेनी हामी जुम्ला बुझाउँदैछौँ। यसर्थ कमलबजार नगरपालिकाले जसरी अहिले जग्गाको विवादमा, अहिले कमलबजार नगरपालिकामा यो जग्गाको विवादमा चिस्यान घर फ्रिज जाने स्थितिमा पुग्यो। यो ठुलो दुर्भाग्यको कुरा हो। यसको जिम्मेवारी जनप्रतिनिधिले लिनुपर्ने स्थिति देख्छौँ। कमलबजार नगरपालिकामा काङ्ग्रेस र एमालेबाट जननिर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। उहाँ जनप्रतिनिधिहरूले कम्तीमा कङ्ग्रेस एमाले पार्टीले पनि के कुरामा नैतिक जिम्मेवारी लिनुपर्छ भने आफ्नो जनप्रतिनिधिलाई गाइड गर्नुपर्थ्यो। कम्तीमा उहाँहरूले चुनावको बेला घोषणापत्रमा बोलेकाहरू कुराहरू पनि अहिले यसो न अनलाइनतिर हेर्दाखेरि हामी किसानको निम्ति यहाँ चिस्यान घर बनाउनेछौँ भनेर भन्नुभएको थियो। यति राष्ट्रिय योजनाबाट आएको त्यो चिस्यान घर पनि कमलबजार नगरपालिकामा नबनाउन सक्नुमा उहाँहरू त सफल त देखिनु भएको छैन, होइन? त्यसैले किसान दाजुभाइहरूले पनि अहिले कुरा उठाउनु भएको देखिएको छैन। मैले कमलबजार नगरपालिकाको प्रमुख, उपप्रमुख र कार्यकारीसँग दुई दुईचोटि छलफल गर्दा पनि त्यसको निष्कर्ष आएको छैन। यो विषयमा कमलबजार नगरपालिकाका सम्पूर्ण किसानहरूले कम्तीमा उठ्नुपर्छ र यो चिस्यान घरलाई फ्रिज जान नदिनको निम्ति सबैको सहयोग होस्। धन्यवाद।